Investing and finance. त साथीहरू, आजको भिडियोमा हामी इन्भेस्टिङ र फाइनेन्सको बारेमा यस्तो कुराहरूको चर्चा गर्नेछौँ जो हामीलाई न त स्कुलमा सिकाउने गर्छ न त हामीमध्ये धेरैका प्यारेन्ट्सले नै सिकाउँछन्, किनकि उनीहरू खुद आफूलाई नै यो कुरा थाहा हुँदैन। तर यदि तपाईँले यो कुरालाई बुझ्नुभयो जो आजको भिडियोमा चर्चा गर्दैछु, तब तपाईँको लागि रिच बन्नु र एक कम्फर्टेबल लाइफ जिउनु ग्यारेन्टेड सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। त आउनुहोस् यस कुरालाई हामी एक इक्जाम्पलको रूपमा एक स्टोरीको थ्रु सरल तरिकाले बुझौँ। मानौ तीन साथीहरू छन् जो तिनैजना 20-20 वर्षको उमेरका छ र उनीहरू आफ्नो करियर स्टार्ट गर्दैछन् र तिनैजनाको एक राम्रो कम्पनीमा जागिर पनि छ। तब मानौ सबैभन्दा पहिलो साथी छ हरि, जसले आफ्नो सानै उमेरमा यो किताब पढेको थियो जसको नाम छ the richest man in Babylon. यस किताबभित्र पे your सेल्फको कन्सेप्टलाई एकदम राम्रोसँग अथरले बुझाएको छ कि यदि तपाईँलाई जीवनमा साँच्चै नै रिच र वेल्दी बन्नु छ भने सबैभन्दा पहिले आफूले आफूलाई पे गर्नुपर्ने हुन्छ। अझ यस किताबको डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अर्थात् आफूले आफूलाई पहिले पे गर्नुको मतलब छ जब पनि तपाईँलाई स्यालेरी लिनुहुन्छ तब आफ्नो विभिन्न किसिमको बिलहरू भुक्तान गर्नुभन्दा पहिले, यानि कि अरू व्यक्तिहरूलाई दिनुभन्दा पहिले तपाईँले त्यस स्यालेरीको केही पर्सेन्ट आफ्नो लागि नै राख्नुपर्ने हुन्छ, आफ्नो फ्युचरमा इन्भेस्टमेन्ट गर्नको लागि। तब हरि यस कुरालाई एकदमै सिरियसली फलो गर्न चाहन्थ्यो र ऊ सधैँ नै यो चाहन्थ्यो कि ऊ छिटोभन्दा छिटो यो ऱ्याट रेस यानि कि जबबाट छुटकारा लिन चाहन्थ्यो र छिटै नै फाइनेन्सियल फ्रिडम हुन। त्यसै कारणले उसले एक इन्डेक्स फन्डमा एसआइपी सुरु गर्यो, अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसमा हर महिना उसको स्यालेरीबाट अटोमेटिक 5,000 रुपियाँ इन्भेस्टमेन्ट भइरहन्थ्यो उसको प्लानको मुताबिक। अब यो 5,000 रुपियाँ उसको स्यालेरीको एक ठुलो भाग नै थियो, जहाँ सुरुवातमा उसको लागि यो काम धेरै नै गाह्रो अवश्य भयो, किनकि अलमोस्ट उसको पुरा स्यालेरी त्यहाँ एसआइपीमा गइरहेको थियो। तर उसलाई पटक पटक पे your सेल्फको कन्सेप्ट सम्झिरहन्थ्यो र उसलाई यो कुरा पनि थाहा थियो कि यदि उसलाई केही प्रब्लम हुन्छ भने, जस्तै अचानक पैसाको आवश्यकता पर्यो भने, तब ऊ त्यो एसआइपीलाई जुन बेला पनि स्टप गर्न सक्छ बिना कुनै पेनल्टी। अर्थात् यो कुनै इएमआई जस्तो हुने गर्दैन कि तपाईँले पैसा भर्नु नै पर्ने। त्यस कारणले उसलाई यो एसआइपीबाट त्यति टेन्सन थिएन र जागिर पनि निरन्तर चलिरहेको थियो। अनि जब पनि उसको स्यालेरी इन्क्रिज हुन लाग्यो तब उनले आफ्नो त्यो एक्स्ट्रा पैसा घरको खर्चको लागि स्पेन्ड गर्न थाल्यो। तर उसले कहिल्यै पनि आफ्नो एसआइपी स्टप गरेन, अर्थात् उसले यो काम धेरै डिसिप्लिनको साथ आफ्नो 50को एजसम्म गर्यो। तब यहाँनिर हर वर्षको इन्भेस्टमेन्ट हुन्छ 60,000 र 30 वर्षको 18 लाखको इन्भेस्टमेन्ट। अब अर्कोतर्फ श्याम, जसले आफ्नो ट्वेन्टिजमा आफ्नो पुरा स्यालेरी इन्जोय गर्ने गर्छ र फाइनली जब उसको 30को उमेरमा विवाह हुन्छ तब उसलाई त्यस बेला महसुस हुन्छ कि मैले पनि इन्भेस्टमेन्ट गर्नु पर्थ्यो। तब त्यसै कारणले उसले 30 वर्षको उमेरबाट इन्भेस्टमेन्ट सुरु गर्छ। तब उसलाई यो कुरा पनि थाहा छ कि ऊ ढिलो इन्भेस्टमेन्ट गर्दैछ। तब उसले हरिको तुलनामा डबल इन्भेस्टमेन्ट गर्ने गर्छ, मतलब वर्षको 1,20,000 यानि कि महिनाको 10,000, त्यो पनि 50 वर्षको उमेरसम्म यानि कि 20 वर्षको लागि, जो हुन्छ टोटल इन्भेस्टमेन्ट 24 लाख रुपियाँको। अब तेस्रो साथी छ अनिल, जो उसले पनि आफ्नो ट्वेन्टिजमा पुरा स्यालेरी इन्जोय गरेर उडाउने गर्थ्यो। तर उसलाई अझ खर्च गर्न यस्तो ह्याबिट्स बसेको थियो कि ऊ पैसा खर्च लोन वा उधारो लिएर पनि गर्ने गर्थ्यो, जसको कारणले ऊ आफ्नो थर्टिजमा पनि इन्भेस्टमेन्ट सुरु गर्न सकेन, किनकि यो उमेर त ऊ आफ्नो बिल्सहरू चुक्ता गर्नमा नै ठिक्क थियो। यसै कारणले उसको साथमा कुनै सेभिङ पनि हुन सकेको थिएन। तर फाइनली उसलाई पनि यो कुरा थाहा भयो कि मैले पनि इन्भेस्टमेन्ट त गर्नु नै पर्ने हुन्छ र रिटायरमेन्टको बारेमा सोच्न जरुरी छ, किनकि उसलाई यो कुरा राम्रोसँग थाहा छ कि ऊ सधैँ नै यसरी काम गर्न सक्दैन। त त्यसै कारणले ऊ 40 वर्षको उमेरबाट इन्भेस्टमेन्ट गर्न सुरु गर्छ अनि अनिल यहाँ हरिको तुलनामा डबल होइन 5 गुणा पैसा इन्भेस्ट गर्ने प्लान गर्छ आउने 10 वर्षसम्म, मतलब 1,20,000को साटो 3 लाख हरेक वर्ष आफ्नो 50को एजसम्म। तब यहाँ अनिलको टोटल इन्भेस्टमेन्ट एमाउन्ट हुन्छ 30 लाख। तब साथीहरू यी तिनैजना एकै ठाउँमा इन्भेस्टमेन्ट गर्ने गर्छ एसआइपीमा, जहाँ उनीहरूलाई मानव 15%को कम्पाउन्ड इयरली रिटर्न मिल्ने गर्छ। र जब यी तिनैजना आफ्नो 50औं बर्थडेको दिन भेट हुन्छ तब के तपाईँ सोच्न सक्नुहुन्छ उनीहरूको साथमा कति वेल्थ भयो होला, कसको धेरै वेल्थ ग्रोथ भएको होला?
त आउनुहोस् रिजल्ट हेरौँ। तब सबैभन्दा पहिला हामी अनिलको हेरौँ, जसले सबैभन्दा ढिला र धेरै पैसा इन्भेस्टमेन्ट गरेको थियो। उसको टोटल वेल्थ हुन्छ 69,66,432 र उसको इन्भेस्टमेन्टको रकम थियो 30 लाख। अनि उसको टोटल प्रफिट हुन्छ 39,66,332, जो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही श्याम, जसको टोटल इन्भेस्टमेन्ट 24 लाख थियो, उसको टोटल वेल्थ हुन्छ 1,51,59,550। तर त्यही हरि, जसले सबैभन्दा कम इन्भेस्टमेन्ट गरेको थियो, यानि कि सिर्फ 18 लाख रुपियाँ, तब उसको वेल्थ कति होला त? साथीहरू, हरिको साथमा टोटल वेल्थ छ 3,50,49,103। त अब तपाईँहरू सोच्नुहोस् त अझ हरि 10,000को मात्र मन्थली इन्भेस्टमेन्ट गरेको भए उसको प्रफिट कति ठुलो हुने थियो होला? त साथीहरू, यो एक सिम्पल इक्जाम्पलले हामीलाई धेरै कुरा सिकाउँछ। सबैभन्दा पहिला त यो कि अधिकांश मानिसहरू भन्ने गर्छ कि एक पटक मिलेको जीवन हो, जस्तो मन लाग्छ त्यसरी जिउनुहोस्, जति खर्च गर्न मन लाग्छ त्यसरी गर्नुहोस्। त हेर्नुहोस्, यो कुरा बिल्कुल सही छ। तर दोस्रो अर्को सत्य कुरा यो पनि हो कि जसलाई अधिकांश मानिसहरू सधैँ नै इग्नोर गर्ने गर्छन्। के तपाईँ जीवनभर नमरुन्जेलसम्म काम गर्न चाहनुहुन्छ? किनकि इन्कम त टेम्पोररी हुने गर्छ, जबसम्म तपाईँ यङ हुनुहुन्छ तबसम्म, तर तपाईँको खर्च भने जीवनभर हुने गर्छ। तर फेरि साथीहरू, मैले यो पनि भन्न खोजेको होइन कि हामीले कुनै पनि खर्च गर्नु हुँदैन, तर मैले यो भिडियोको माध्यमबाट तपाईँहरू सामु मात्र यो भन्न खोजेको हो कि तपाईँहरूको ट्वेन्टिजको टाइम एकदमै धेरै महत्त्वपूर्ण हुने गर्छ, किनकि इन्भेस्टिङमा सबैभन्दा महत्त्वपूर्ण चिज हुन्छ कम्पाउन्डिङ, र कम्पाउन्डिङमा सबैभन्दा महत्त्वपूर्ण चिज हुन्छ टाइम। त्यसै कारणले तपाईँ जति छिटो इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहुन्छ तपाईँको लागि त्यति नै राम्रो हुने गर्छ, किनकि जस्तो किसिमले पैसाको भ्यालु हुने गर्छ त्यसै किसिमले तपाईँको टाइमको पनि भ्यालु हुने गर्छ, जसलाई हामी फाइनेन्समा भन्ने गर्छौँ टाइम भ्यालु अफ मनी। त त्यसैले यदि तपाईँहरू अहिले आफ्नो अर्ली ट्वेन्टिजमा हुनुहुन्छ भने तपाईँ कोही यस्तो व्यक्तिलाई देख्नुहुन्छ जसको उमेर 50-60 वर्षको छ र उसको साथमा धेरै पैसा पनि छ, तब यसको मतलब बिल्कुल यो होइन कि त्यो व्यक्ति तपाईँभन्दा धेरै धनी छ। अर्थात् यो एक गलत कम्पेरिजन हो, किनकि तपाईँ आफ्नो जीवनको फर्स्ट च्याप्टरलाई कोही अरू व्यक्तिको 10th च्याप्टरसँग कम्पेयर गर्दै हुनुहुन्छ। तपाईँले अझै आफ्नो जीवनको कयौँ धेरै च्याप्टरहरू पल्टाउन बाँकी नै छ र जबसम्म तपाईँ आफ्नो जीवनको 10th च्याप्टरसम्म पुग्नुहुन्छ तब हुनसक्छ तपाईँ त्यो व्यक्तिभन्दा अघि निक्लिन सक्नुहुन्छ। त्यसैले विश्वास गर्नुहोस्, यदि तपाईँहरू यो कुरालाई राम्रोसँग बुझ्नुहुन्छ भने तब अधिकांश मानिसहरूभन्दा तपाईँ कयौँ अगाडि निक्लिन सकेको हुनेछ, किनकि पैसाको साथसाथै तपाईँको नलेज पनि कम्पाउन्डिङ हुने गर्छ, साथै तपाईँको कन्फिडेन्स अनि मेन्टल पावर पनि। तब फेरि सबैभन्दा ठुलो प्रश्न तपाईँहरूको मनमा यो आयो होला कि हाम्रो साथमा त्यति धेरै पैसा छैन या हाम्रो साथमा त्यति धेरै कन्फिडेन्स र नलेज छैन, तब हामी के गर्ने त? त यस्तो हो भने जब तपाईँ आफ्नो ट्वेन्टिजमा इन्भेस्टिङ सुरु गर्नुहुन्छ, अझ स्टार्टमा तपाईँको पोर्टफोलियोमा कति पर्सेन्टको रिटर्न दिएको छ यो कुरा म्याटर गर्ने गर्दैन, अर्थात् तपाईँको लर्निङको ग्राफ कति स्पिडमा माथि गइरहेको छ त्यो म्याटर गर्ने गर्छ, किनकि जति स्पिडमा तपाईँ आफ्नो ट्वेन्टिजमा नयाँ चिजहरू सिक्न सक्नुहुन्छ त्यति स्पिडमा तपाईँ आफ्नो थर्टिज वा फोर्टिजमा सिक्न सक्नुहुँदैन। त यो कुरा रिसर्चको थ्रु प्रुभ पनि भइसकेको छ। त त्यसैले साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुभन्दा पहिला मेन्टली इन्डिपेन्डेन्ट हुनुहोस्, किनकि जुन व्यक्तिहरूको साथमा धेरै पैसा हुँदैन उनीहरूलाई पभर्टीको डर हुन्छ कि फ्युचरमा पैसा कहाँबाट आउला, र जसको साथमा धेरै पैसा हुन्छ तब उनीहरूलाई पैसा सकिनेको डर हुन्छ कि फ्युचरमा पैसा कहाँबाट आउला। त साथीहरू, यो थियो आजको video investing and finance. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। त आजलाई यति, हस्त धन्यवाद, जय नेपाल।